प्रतिशोध नै हो, यसमा अरू कुरै शङ्का गर्नु पर्दैन। विगतमा घटनाक्रमले तपाईँले हेर्नुहोस् न, विगतमा रवि लामिछानेलाई जुन किसिमले तपाईँको सहकारी प्रकरणमा जुन तरिका अपनाइयो त्यो राजनैतिक प्रतिशोध थियो।
हजुर।
हिजोको घटनामा त केपी ओलीले एक थप्पड हानेर हामीले चाहिँ गरिदियौँ भन्ने कुरा पनि सार्वजनिक मिडियामा आयो हो।
निश्चय।
त्यो चाहिँ के रवि लामिछानेलाई भन्न खोज्या हो कि राजेन्द्र लिङ्गदेनलाई भन्न खोज्या हो? त्यो त रेशम चौधरीलाई नै भन्न खोज्या होला नि। हो, त्यस कारणले एक थप्पड मुलुकको प्रधानमन्त्रीले नागरिकलाई एक थप्पड लाएर खुसी मान्ने कुरा हो र? मुलुकको प्रधानमन्त्रीले त नागरिकको खुसीका निम्ति भूमिका खेल्ने होला नि त। एक थप्पड लाएर भित्ता पुर्याइदिए, जेलमा पुर्याइदिए, ठिक गराए, यस्तो पनि हुन्छ मुलुकको प्रधानमन्त्रीको भनाइ नागरिकप्रति। त्यस कारणले यो सिधा सिधा भन्नै नहुने कुरा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीलाई दशा लाएर हो या अथवा रेशम चौधरीलाई त्यो दुर्भाग्य होइन, उहाँलाई चाहिँ त्यो भनौँ त्यो स्थिति बन्यो। त्यो सरसर्ती हेर्दाखेरि त्यो रेशम चौधरीको दुर्भाग्य होइन, त्यो प्रधानमन्त्रीलाई दशा लाएर गरे खेलोमेलो हो भने।
भनेको यो प्रधानमन्त्री निर्देशनमा हो। दशा त महिमान सिंह विष्टबाट आयो।
सुन्नु न, एउटा कर्मचारीले सर्वोच्च अदालतको कर्मचारी, वडा कार्यालयको कुरा हो यो, वडा कार्यालयको कुरा होइन नि सर यो, कुनै एउटा एनजिओ अफिसको कुरा हो होइन नि। मुलुकको कार्यकारी निकाय, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका होइन, सर्वोच्च निकाय होइन।
निश्चय पनि हो।
त्यो सर्वोच्च निकायको मध्ये पनि अझै सर्वोच्च निकाय सबैले मान्नुपर्ने आदेश त न्यायालयको हो नि त। त्यो न्यायालयभित्रको एउटा कर्मचारीले त्यत्रो आँट कि त्यो महिमान सिंह विष्टको रेशम चौधरीसँग कुनै व्यक्तिगत दुश्मनी थियो? मेरो विचारमा थिएन। त्यस कारणले यो प्रधानमन्त्रीको ठाडो निर्देशनमा राजनीतिक प्रतिशोध साध्ने हिसाबले रेशम चौधरीलाई जेल पठाइने काम हो र त्यो गैर न्यायिक थियो, अनधिकृत थियो। अहिले पनि हामीले भन्छौँ नि, न्यायिक सर्वोच्चताको कुरा गर्छौँ नि, हो, न्यायालयमा न्यायिक सर्वोच्चता मरेको रहन्छ भन्ने प्रमाण चाहिँ 5.5 घन्टापछि फेरि रेशम चौधरी निष्कासन थुनामुक्त भए होइन। मैले किन भनिरहेको भने रेशम चौधरी अहिले पनि उनको मुद्दा विचाराधीन छ।
तर यत्रो ब्लेम सरकारप्रति लाग्यो भन्दा
विचाराधीन मुद्दा भएको व्यक्तिलाई अनि त्यो मुद्दाको निरूपण नलाइकन एउटा कर्मचारीले जेल चलानको चिठी लेखेर जान सक्छ? सक्दैन भने त हिजै प्रमाणित भयो।
रेशम चौधरीलाई जसले मुद्दा हाल्नु भएको थियो उहाँलाई नै मैले फोन गरेँ, शारदा बुवा इन्सपेक्टर, दिवंगत इन्सपेक्टरको श्रीमती, उहाँलाई फोन गर्दा हाम्रो त पेशी आजै होइन, के फैसला आयो खै म थाहा भएन होइन, यो फेरि फेरि रह्यो।
त्यस कारणले हो। अनि मैले भने त
तर खै अब एउटा कर्मचारीको सनकको विषयलाई लिएर, महिमान सिंहको सनकको विषय अथवा उनको व्यक्तिगत कुण्ठाको विषयलाई लिएर कोही बेला मान्छे चाहिँ दिग्भ्रमित हुनसक्छ नि त, मान्छेले चाहिँ मस्तिष्क सोच्न सक्ने क्षमता गुमाउन सक्छ। त्यो विषयलाई लिएर सरकारलाई नै अनर्गल आरोप लगाउनु कतिको उचित हुन्छ डाक्टर साहब?
उसो भए प्रधानमन्त्रीले एउटालाई झाप्पड हानेर जेल पुर्यायो किन भने? को हो त्यो मान्छे? प्रधानमन्त्रीले सार्वजनिक मिडियामा आयो भने त को हो त्यो मान्छे? म त भन्छु यो रेशम चौधरीको
कि त्यो रेशम चौधरी नै हुनु पर्यो कि रवि लामिछाने हुनु पर्यो?
घटनामा तपाईँको चाहिँ नि जसले प्रधानमन्त्रीलाई बोकिरहेछ नि, जुन पार्टीले आफूले, त्यो पार्टीले आफूले आफूलाई स्वतन्त्रताको कुरा गर्छ, मानव अधिकारको न्यायिक सर्वोच्चताको कुरा गर्छ भने त्यो पार्टीले आफ्नो विचारमा पुनर्विचार गर्नुपर्छ। अहिलेको सरकारका प्रधानमन्त्री, गृहमन्त्री र कानुन मन्त्रीलाई तपाईँको चाहिँ नि न्यायिक छानबिनको दायरामा लिएर आउनुपर्छ। त्यसका लागि नेपाली कङ्ग्रेसले सहयोग गर्नुपर्छ भन्ने लाग्छ। तपाईँले जस्तो भूमिकामा सरकारलाई दोष दिने मिल्छ र जुन भन्नुभएको छ, सर्वोच्च अदालतको एउटा कर्मचारी होइन अहिले प्रहरी हिरासतमा छ, त्यो कर्मचारीलाई डन्डा हानेर त्यो कर्मचारीलाई छानबिन गर्ने होइन, तुरुन्तै तपाईँको चाहिँ नि कर्मचारीको हैसियतबाट बर्खास्त गरेर सिधै जेल चलान गर्नुपर्छ। आज नागरिकको आस्थाको केन्द्रलाई लज्जित बनाउने काम गर्यो नि उसले, गरेन?
खैर।
जसका अगेन्स्टमा सिँगै तपाईँको सर्वोच्चका न्यायाधीशहरू बस्नु पर्यो, छलफल गर्नु पर्यो, टुङ्गो लगाउनु पर्यो, रेशम चौधरीलाई निकाल्नु पर्यो। यो रेशम चौधरी थुनिनु र निकालिनु यो धेरै ठुलो कुरा थिएन, तर सिँगै सर्वोच्च अदालतको न्यायिक प्रक्रियामाथि क्वेसन उठ्ने ठाउँ रह्यो नि त नेपालमा। अब थिँदै थियो, त्यो थिएन भन्ने होइन, तर जोसुकै कर्मचारीले जे पनि गर्न पाउने स्थिति बन्यो भने के हुन्छ भन्नुहोस्? अनि न्यायिक सर्वोच्चताको कुरा गर्न सुहाउँछ? त्यस कारणले नेपाली कङ्ग्रेसले वर्तमान केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिएर उहाँहरूलाई छानबिनको दायरामा ल्याउनको लागि सहयोग गर्नुपर्छ र त्यो वातावरण सिर्जना गर्नु।
अब यसका बावजुद अब अर्को प्रसङ्ग, यो चैत्र 15 गतेको तिनकुने घटनाबाट विकसित राजनीतिक घटनाक्रम जसरी राजावादीहरू सडकमा सलबलाए त्यसलाई पूर्णतया सरकारले नियन्त्रणमा लियो, सरकारले उनीहरूको मुख नै टालिदिने कामसम्म सफलता हासिल गर्यो भनेर एका थरीले व्याख्या गरे, अर्का थरीले होइन एकछिन ऊ दबिएको, एकछिन पछाडि त फेरि जुर्मुराएर आउनेछन् भनेर भनिरहेका छन्। राजा नफर्काइ त छोड्दै छोड्दैनौँ हामीले भन्नेहरू पनि छ। तपाईँ चाहिँ कुन कोणबाट हेर्नु?
राजा फर्किने नफर्किने भन्ने कुरा राजनीति, राजनीतिमा सबै कुरा सम्भव हुन्छ। यो संसारमा पनि सम्भव हुन्छ, नेपालमा पनि सम्भव होइन। नेपाली जनताले साँच्चै तपाईँको चाहिँ 62 63को जस्तो आन्दोलनको तयारी गरे भने यो अहिलेका भ्रष्ट सत्ताधारीहरू भाग्ने, राजा पुनरागमन हुने कुरा यो कुनै नौलो कुरा होइन, किन यो राजनीतिक होइन। जहाँसम्म तपाईँले तिनकुने घटनालाई जुन जोडेर त्यहाँ नागरिकको हताहत पनि भयो होइन, निहत्था नागरिकको हताहत भयो, राष्ट्रिय गान बजिरहेको बेलामा होइन कार्यक्रम स्थललाई अस्तव्यस्त बनाउने काम गोली प्रहार गरेर भयो, चाहे त्यो अश्रु ग्यास होस् चाहे त्यो अरू अन्य गोली होस् होइन। राष्ट्रिय गानको बर्खिलाप हुने गरी गोली प्रहार कसले गर्छ? त्यो अराष्ट्रवादी तत्त्वले गर्छ, राष्ट्रविरोधी तत्त्वले गर्छ। त्यो राष्ट्रविरोधी तत्त्व जसले बन्दुक बोकेको त्यसले गर्छ। त्यो जसले बन्दुक बोकेको थियो त्यसले आदेश जसले दियो उसका आदेशको आधारमा गर्छ। त्यो आदेश दिने को थियो?
गृहमन्त्री,
गृहमन्त्री थिए। त्यहाँभन्दा पनि कोही माथि थियो भने को थियो?
प्रधानमन्त्री।
प्रधान हो। अहिलेको सरकारको गृहमन्त्री र प्रधानमन्त्री राष्ट्रद्रोही हुन्। यिनीहरूलाई राष्ट्रद्रोहीको कठघरामा लिएर आएर उभ्याउनुपर्छ। त्यो घटनालाई, त्यो घटना किन मैले भनेको भने सुन्नुहोस्, किन यो मैले भनेको भने नि, यो मैले किन भनेको भने नि, राष्ट्रिय गान बजिरहेको बेलामा जानाकार भएको नेपालीले जहाँ छ त्यहीँ उभिएर एक मिनट राष्ट्रिय गान बजुन्जेलसम्म टक्क उभिन्छ हो, चुपचाप बस्ने हो कि होइन?
तपाईँ त्यसो भनिरहँदा राष्ट्रद्रोही भनेको त रवि भनेको दुर्गा प्रसाई हो भनेर भनिरहेको निश्चय पनि।
अनि राष्ट्रिय गान बजिरहेको बेलामा गोली हान्ने आदेश कसले दियो? गोली हान्ने काम कसले गर्यो? आदेश कसले दियो? यी सबै राष्ट्रद्रोहीका गतिविधि गर्ने मतियार हो कि? त्यसकारणले देशभक्त राष्ट्रवादी नागरिकहरूले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ होइन।
तर
यी आफै त भ्रष्ट थिए, देशद्रोही नै हुन् यिनीहरू।
नेपाली काङ्ग्रेसको विवेचना हेर्नुहोस् न, आज त्यो घटनाको सम्पूर्ण रूपमा दोषी भनेको चाहिँ दुर्गा प्रसाई हो, जो जनकमान्डर थिए, अझ कता कति त राजा पनि हो, मुख्य रूपमा निर्देशन दिने र जनकमान्डर बनाउने चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह नै हुन्। र यी रविन्द्र मिश्र यी लगायतका पात्रहरूलाई त जुनसुकै मुद्दा लाएर भए पनि 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष थन्किनुपर्छ जेलको चिसो छेडीमा भए।
नेपालको संविधानमा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो, संविधानमा लेखा छैन।
निश्चय पनि।
संविधानको परिपालक राष्ट्र सञ्चालकहरू देशको नेतृत्व कर्ताहरू हुनुपर्छ हो। एउटा कुनै अमुक सङ्गठनले सार्वजनिक स्थलमा राज्यको नियमन निकायबाट अनुमति लिएर कार्यक्रम सञ्चालन गर्दै थियो, त्यहाँ त्यो आन्दोलनकारीहरूले कुनै घटना घटाएको न विगत थियो, विगत पनि थिएन, त्यस्ता कार्यक्रम त सयौँ भयो होला, विगतमा थिएन। अनि यिन कुन चाहिँ तपाईँको सूक्ष्मदर्शीहरू हुन् जसले चाहिँ दुनियाँ अफवाह फैलाउन सक्छ भनेर पहिल्यै निहत्था नागरिकमाथि गोली बर्साउन पाइन्छ? त्यसकारणले लोकतन्त्रको आवरणमा तानाशाही तपाईँको चाहिँ प्रवृत्ति हाबी गराउने कोसिस भइरहेको छ। त्यो तानाशाही प्रवृत्तिको डटेर सामना गर्नुपर्छ भन्ने लाग्छ।
दोषी को हो त त्यसो भए? ठ्याक्कै भन्नु।
दोषी राज्य हो,
तिन कुनै घटनाको दोषी जनकमान्डर दुर्गा प्रसाई हुन् या राजा हुन् या केपी ओली हुन्, गणेश लेखक हुन्?
किन आन्दोलन गर्ने समूहले, पार्टीले, दलले, संस्थाले आफ्नो उपस्थिति देखाउनका निमित्त त हदैसम्मको प्रयास गर्छ नि। त्यो उपस्थितिमा आयोजकको तर्फबाट अराजक गतिविधिको प्रक्रिया अगाडि बढेको भए राज्यले त्यसलाई प्रतीकात्मक रूपमा कारबाही स्वरूप अथवा शान्तिपूर्ण अवस्थालाई व्यवस्थित गर्नका निमित्त केही बल प्रयोग गर्न सक्छ। राष्ट्रिय गान बजिरहेको बेलामा गोली बर्साइएको छ अनि आन्दोलनकारीले त्यो घटना घटाए, आतङ्क मचाए भन्न मिल्छ कि आजका दिनसम्म नेपाल सरकारका प्रहरी प्रमुख दीपक थापाले भनिदिनु पर्यो, आन्दोलनकारी फलानो फलानोसित हामीले अश्रु ग्यास बोकेको हतियार फेला पार्यौँ, गोली बोके चाहिँ चलाउने हतियार फेला पार्यौँ भनेर भन्नु पर्यो नि त, भन्नु पर्यो नि।
यति राउन्ड गोली फेला पार्यो, बन्दुक फेला पार्यो।
होइन भने आफै हतियार बोक्ने, आफै गोली पड्काउने अनि अराजक गतिविधि गर्ने अर्को भनेर दोष लाउन मिल्छ? कहाँबाट मिल्छ? कि दुर्गा प्रसाईको गोजीबाट अथवा चाहिँ गाडीबाट उसका कार्यकर्ताहरूबाट ती सब कुरा पक्राउ परे आजका दिनसम्म? पक्रेन।
तर प्रहरीले त के भनेका छन् भने यो अझै ठुलो घटना लिने थियो, यसले स्वरूप हामीले नियन्त्रण गर्दा यसले त्यो स्वरूप लिन पायो। हामीले त शान्ति सुव्यवस्था कायम गर्न हदैसम्मको प्रयास गरेको भए यतिमा टुङ्गियो।
त्यहाँ अशान्ति मचिएको अवस्था थियो।
दीपक थापाको अभिव्यक्ति,
मैले फेरि पनि दोहोऱ्याएर भने, मैले फेरि पनि भने, मैले पनि त्यो घटनालाई आफू त उपस्थित थिइनँ, तर मेरा नजिकका शुभचिन्तकहरूबाट बुझ्दाखेरि त्यहाँ कार्यक्रम सुरु हुनुभन्दा पहिला थुप्रै वक्ताहरूले भाषण गरिरहेको थिए त्यहाँ।
आइजिपी दीपक थापाको अभिव्यक्ति।
त औपचारिक रूपमा अभियानको संयोजक दुर्गाजी त्यहाँ आइसकेपछि राष्ट्रिय गान बज्न सुरु भयो। राष्ट्रिय गान बज्दा स्वाभाविक रूपमा सबै मान्छे मन्द रूपमा, शान्तिपूर्ण रूपमा सिधा नचलिकन उभिने जुन प्रचलन छ त्यही गरिरहेको थिए। त्यति नै बेला त्यहाँ गोली पड्केको छ। अनि कहाँको अशान्तलाई शान्ति गराउनको निम्ति उहाँहरूले गोली पड्काउनु भयो? त्यो कुनै कुरा हुन सक्छ रे भन्ने परिकल्पना गरेर कुनै त्यहाँ त्यस्तो घटनाको परिपञ्च नभइकन, प्रपञ्च नदेखिकन गरिने आक्रमण शान्ति प्रक्रिया खलबल्याउनु हुन्छ कि शान्ति सिर्जना गर्नको लागि?
दशकौँसम्म प्रहरी प्रशासनमा सुरक्षा निकायमा काम गरेको अनुभव भएको दीपक थापामाथि तपाईँले यत्रो गम्भीर आरोप लगाउने
दीपक थापालाई म त त्यसो भन्दिनँ।
प्रहरी प्रमुख आइजिपीमाथि?
मलाई लाग्छ गत 7 गते हैन राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको बल्खु कार्यक्रममा र राजेन्द्र लिङ्गदेनजीले नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घको उपाध्यक्ष पो रहेछन् भनेर भनेका थिए। मलाई पनि त्यो दीपक थापाले कुन चाहिँ टेलिभिजनमा मैले इन्टरभ्यू दिएको हेरेको थिएँ अस्ति भर्खरै, प्राइम टेलिभिजन हो अथवा मलाई ठ्याक्कै याद भएन, त्यहाँ उहाँले यस्तै किसिमका गतिविधि कुरा गर्नुभएको थियो होइन। हामीहरू चाहिँ नि त्यहाँ गोली कसैले पड्काएकै थिएन, डेट एक्सपायर भएको कुरा हामीले चाहिँ त्यो अश्रु ग्यास भएको हामीले पड्काएकै होइन। जहाँ कि त्यो अश्रु ग्यास पड्केको गोलीको खोका आन्दोलनकारीहरूले तपाईँको सार्वजनिक गरिदिए, जसको डेट एक्सपायर भएको थियो होइन। त्यो त ग्यास हो नि, बुझ्नु भएन? त्यो जमिनको माटो त होइन नि, त्यसले त नागरिकलाई प्रतिकूल प्रभाव पार्छ। अब दीपक थापाले भनिदिनु पर्यो त्यो नागरिकले प्राप्त गरेको सेल, त्यही स्पटबाट उठाएर ल्याएको सेल चाहिँ हामीले पड्काएको होइन, पहिल्यै पड्काएको सेल हो भनेर प्रमाणित गरिदिनु पर्यो। कति बेला तपाईँको स्टोरमा थियो होइन?
त्यो विषयलाई पनि अस्वीकार गरिसक्नुभयो दीपक थापाले।
त्यसकारणले दीपक थापा यो सरकारको मतियार बन्दैछन्, नागरिकको संरक्षक बन्नुपर्छ भन्ने हो। नागरिकको सुरक्षाको लागि गठन गरिएको हो नेपाल प्रहरी सङ्गठन, बुझ्नु भएन? खालि सरकारको मतियार हुनको लागि मात्रै होइन, त्यहाँ विवेक पुर्याउनुपर्छ भन्ने हो। दीपक थापाले विवेक कम पुर्याए भन्ने हो।
खैर, अब अहिले अब सदनमा तपाईँले हेरिरहनु भएको होला, बजेट अधिवेशन चलिरहेको छ। यो बजेट कस्तो आउला, यो बजेटले चाहिँ जनताका माग र एजेन्डालाई कसरी सम्बोधन गर्ला, देशका आधारभूत आवश्यकतालाई कसरी परिपूर्ति गर्ला भन्ने आम जनचासोको विषय भइरहेको बेला तपाईँले के देख्नुहुन्छ डाक्टर साहब?
यो विषय त छर्लङ्ग छ। गत वर्षको बजेट यस्तो छ, गत वर्ष तपाईँको चालु बजेटको भोल्युम नेपालको आन्तरिक स्रोतभन्दा माथि थियो।
होइन, 10.5 खरब वरिपरि नेपालको आन्तरिक स्रोत थियो, झन्डै 12.5 खरब वरिपरि चालु बजेट आयो।
साधारण तर्फ
यसको मतलब के हो भने चालु बजेट पनि ऋणमा चल्यो, होइन। यसपटकको प्रक्षेपण हेर्ने, होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्था हेर्ने हो भने नेपालको ओभरअल बजेट गत वर्षको भन्दा घटेर आउन सक्छ मेरो अनुमानमा है। अनि यसले चाहिँ पुँजीगत बजेटको भोल्युम कति बनाउला, होइन, वित्तीय व्यवस्थापनको भोल्युम कति बनाउला भन्ने भन्दा पनि यी भ्रष्टहरूलाई अगाउने मात्रै बनायो भने पनि ठुलो उपलब्धि हुन्थ्यो। यो विकासको कुरा छोडिदिनुहोस्, अहिले हामी सबै चालु बजेट धान्नको लागि पनि ऋण खोजिरहेछौँ, होइन, फेरि पनि खोज्नुपर्छ, यो वर्ष पनि त्यही हो अवस्था। अनि विकासको कुरा, वित्तीय व्यवस्थापनको कुरा, अन्य तपाईँको जनतालाई दिने डेलिभरीको कुरा त धेरै परको कुरा हो। किनभने अहिले आजको दिनमा नेपालको आन्तरिक र तपाईँको बाह्य ऋण झन्डै 27.5 खरब छ। नेपालको एक वर्षको कुल बजेट, होइन, आन्तरिक स्रोत र बाह्य स्रोतको हिसाब गर्दाखेरि 16-17 खरबको वरिपरि आउँछ, होइन। त्यसमा 12.5 खरब त गत वर्षकै तपाईँको चालु बजेट थियो, यसपटक त अलिअलि तलमाथि होला, अझै बल्ला। हिजोको शिक्षक आन्दोलनको कुरा अलिकति आएकै छ, होइन, 7-8 अरब रुपियाँ बढ्ने स्थिति त त्यहीँबाट देखियो। कर्मचारीका तलब वृद्धिका कुरा पनि आउलान्, यताउता हुँदाखेरि झन्डै 13 खरब वरिपरि आउँछ। त्यो हुँदाखेरि हाम्रो आन्तरिक स्रोत अझै घट्नेवाला छ, बढ्ने स्थिति देखिँदैन। बाह्य अनुदान अझै घट्नेवाला छ, होइन। तपाईँको त्यो अहिले बाह्य परिस्थिति नेपाल भ्रष्टहरूको देश भन्ने एउटा चाहिँ जुन, होइन, ग्रे लिस्टमा पुगेको एउटा अवस्था बन्यो, त्यसले पनि बाह्य अनुदान घट्ने स्थिति छ।
ग्रे लिस्ट
त्यस कारणले अर्थतन्त्रको दृष्टिकोणले हेर्ने हो भने नेपाल टाटपल्टी। यो अहिलेको वर्तमान सरकारले नेपाललाई सही ढङ्गले गति अगाडि बढाउनका लागि कुनै हैसियत राख्दैन। खालि यसले उखान टुक्का भन्ने, होइन, मान्छेलाई तपाईँको चाहिँ अतिरञ्जित हुने कुरा, होइन, मान्छेलाई प्रभावित गर्ने कुरा गर्ने, यस्तो तरिकाले हुन्छ
भनेको इकोनोमिकली फेलुअर स्टेटमा अब अगाडि बढेको हो देश,
होइन र? ग्रे लिस्ट भनेको के हो? ग्रे लिस्ट भनेको अब नेपाललाई विश्व जगतले, होइन, जसले त्यसलाई नियमन गर्छ, आर्थिक सूचाङ्कको अवस्था दयनीय अवस्थामा छ, यसलाई सुधार गर्न सकेन भने अब अन्तिम एउटा चाहिँ नि बाँकी छ, त्यो ब्ल्याक लिस्ट हो।
आर्थिक सूचकमा राम्रो लागि
ब्ल्याक लिस्ट हुने बित्तिकै नेपाली नागरिकहरू आजको दिनमा, होइन, तपाईँको 70-80 लाख विदेशमा छन् भन्ने छ, तिनीहरूका सबै पैसा आते जाते हुने कुरा स्टप हुन्छ, जाने आउने कुरा कम्प्लिट बन्द हुन्छ, बाह्य अनुदान कम्प्लिट रोक्का हुन्छ। अनि नेपालको अवस्था के हुन्छ भन्नुहोस् त?
नेपालको पैसाको भ्यालिड हुँदैन बाहिर,
नेपालको पैसा त आजको दिनमा नि बाहिर भ्यालु संसारको कुन मुलुकमा चल्दैन, तर त्यसको भ्यालिडिटी छ, नेपालको पैसाको भ्यालिडिटी त छ, तर त्यो भ्यालिडिटीको पनि अब अर्थपूर्ण नहुन सक्छ, होइन।
भ्यालिडिटी।
त्यस कारणले नेपाल अर्थतन्त्रको दृष्टिकोणले टाट पल्ट्यो, टाट पल्टाउने काम हो। त्यस कारणले यसबाट सुरक्षित तरिकाले बाहिर निकाल्नका लागि यी भ्रष्टहरूको बहिर्गमन अनिवार्य छ भन्ने हो।
अब यो सरकार ढल्छ भनेर एकातर्फ व्याख्या विश्लेषण हुन्छ। माओवादीको अध्यक्ष प्रचण्डले पनि उहाँको रस्साकसी पनि त्यही देखिन्छ, नयाँ वर्षैमा जान्छ यो त पहिलो हप्ता नै भनेर उहाँले भन्नुभएको थियो। पहिलो हप्ता त दोस्रो हप्ता पनि नागिसक्यो। अब खैर यो सरकार ढल्ने सम्भावना राष्ट्रिय अन्तर्राष्ट्रिय दबावका कुराहरू के कति देख्नु,
यो ढल्नुपर्छ होइन, ढाल्नुपर्छ।
किन ढल्नु?
ढल्नुपर्छ भनियो भने चाहिँ फेरि अङ्कगणितमा अर्को कोही आउला। अहिले तपाईँ सिधा सिधा कुरा गर्नु न, केपी ओली गयो, शेरबहादुर आउँछ, के हुन्छ भन्नुहोस् त?
शेरबहादुर गए प्रचण्ड आउँछ।
के हुन्छ भन्नुहोस् त? यी नदेखा मान्छे अनुहार हुन् र यिनीहरूलाई प्रधानमन्त्री नेपाली जनताले देखेनन् र? एकपल्ट हो र, पटक पटक देखे नि त। त्यस कारणले यो ढल्नुपर्छ होइन, ढाल्नुपर्छ।
अब यिनीहरूभन्दा बाहिरका पात्र प्रधानमन्त्रीले के भन्छन् त? अहिले सम्भावना देख्नुहुन्छ र त्यो असम्भव डाक्टर।
यो ढाल्ने कुरा सम्भावना हुन्छ। तपाईँ नेपालको 2047 सालको संविधानमा अथवा 62-63 सालको अगाडि यो देशमा राजा जान्छ कसले भनेको थियो? गयो गयो होइन। राजनीति हो क्या, राजनीतिमा सबै कुरा सम्भावना। अब रह्यो तपाईँको अङ्कगणित छ नि त यहाँभित्र, कसरी ढल्छ भन्ने तपाईँको कुरा हो। यो संसदीय व्यवस्था नै खारेज गर्नुपर्छ भन्ने लाइनबाट आन्दोलन उभारमा गयो भने यो सरकार ढल्छ, नयाँ परिस्थिति सिर्जना।
तर तपाईँले भने चाहिँ हुन पनि काङ्ग्रेस एमाले माओवादीको सिकन्जाभित्र बाँधेको समाज हो नि त।
कसले भने?
प्रत्येक घरमा दल छ, त्यो दलका चाहिँ घरका सदस्य दलका कार्यकर्ता हो।
कसले भने? सुन्नु सुन्नु, अब अरू धेरै कुरा नगरौँ। म कसैको भक्तिभाव राख्ने मान्छे होइन, चाहे त्यो राजा होस् चाहे महाराजा होस्।
राजा पोखराबाट काठमाडौँ आउँदाखेरि गरेको स्वागतबाट अत्तालिएका शक्ति होइन नि यी सबै। त्यति नै मान्छे राजा ल्याउनुपर्छ भनेर सिंहदरबारतिर प्रतिलक्षित भएर गयो भने नि यी सबैको भागा भाग ढल्ने नढल्ने कुरा के कुरा गर्दा फेरि यो कसरी सम्भावना छ? बङ्गलादेशमा त्यही भयो होइन, शेख हसिनाको पार्टी 2/3 बहुमतमा त सिंहै।
तर यो त बङ्गलादेश होइन नि सर, यो त डाक्टर साहब, यो त नेपाल हो।
यो बङ्गलादेशका नागरिक भन्दा पनि यो त गोर्खाली, वीर गोर्खालीको मुलुक हो। यो गोर्खालीहरू उठ्दैनन्, उठेपछि थाक्दैन कुरा यो। अब उठेनन्, यहाँ उठ्नलाई किन अप्ठ्यारो बन्यो भन्ने त छ।
भनेपछि यथास्थितिमा यो म्याजिक चेयरभित्र कसैले यो देशलाई उन्मुक्ति दिनेवाला छैन, यो सङ्क्रमणबाट हामी पार पाउनेवाला छैनौँ। त्यसो भए होइन, ओली देउवा र प्रचण्डको म्याजिक
संसदीय अभ्यासबाट यो मुलुकले पार पाउँदैन। किन? 47 सालदेखि यता आज कति वर्ष भयो गर्नुहोस्। केपी ओली 29औं प्रधानमन्त्री, 29औं प्रधानमन्त्री हो केपी ओली, गर्नु होला बेलुका गएर बुझ्नुभयो।
32 वर्ष।
1-1.5 वर्षको प्रधानमन्त्रीले मुलुक बनाउँछ। फेरि हाम्रो देशमा कस्तो भाष्य निर्माण भयो भने अघिल्लो प्रधानमन्त्रीले जे गर्न थाले त्यो काम पुरै बन्द गरेर नयाँ प्रधानमन्त्री नयाँ काम। कुनै फाउन्डेसनै कहिले बन्दैन। कुनै फाउन्डेसन नबनाइकन तपाईँले कुनै संरचना निर्माण गर्न सक्नुहुन्छ? फाउन्डेसन बन्नलाई त 5-10 वर्ष लाग्छ नि, त्यो कम्प्लिट हुनलाई त लाग्छ नि। त्यस कारणले फाउन्डेसन कसैले बनाइहाल्यो भने पनि अर्कोले आएर भत्काउने काम गर्छ, नयाँ फाउन्डेसन सुरु गर्छ। यसरी मुलुक बन्दैन। यसको बाधक संसदीय व्यवस्था हो। संसदीय व्यवस्था भत्काउनै पर्छ। यसको मतलब मुलुकमा संसद हुनु हुँदैन भन्ने होइन।
तर संसदीय व्यवस्था भत्काउनु भनेको त डेमोक्रेसी भत्काउनु हो।
होइन, कसले भने?
तपाईँ अटोक्रेटिक पार्टीको पक्षमा हुनुहुन्छ डाक्टर साहब?
तपाईँलाई म भन्नु, अमेरिका प्रजातान्त्रिक मुलुक हो कि हो?
प्रजातान्त्रिक मुलुक हो, त्यहाँ पनि त पार्लियामेन्ट त छ,
त्यहाँ पार्लियामेन्ट छ, पार्लियामेन्टले प्रधान मुलुकको कार्यकारी प्रमुख चुन्छ। हो हो, बुझ्नु भएन यति कुरो?
सुन्दैन जनताले प्रत्यक्ष
यति त बुझिन्छ नि।
सिनेट छ नि।
हो, त्यस कारणले नेपालको संसदीय व्यवस्था भत्काउने भनेको संसदले प्रधानमन्त्री चुन्ने व्यवस्था बन्द गर्ने भने जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनु पर्छ भन्नु खोज्यो। यो यसमा नगइकन मुलुकले निकास पाउँदैन। यसका निम्ति पनि यो व्यवस्थाको अन्त्य हुन जरुरी छ। यो व्यवस्थाको अन्त्य मान्छेले धेरै व्याख्या गर्छन्, हेर्नुहोस्। व्यवस्थाको अन्त्य भने चाहिँ गणतन्त्र फालेर अरू कुनै तन्त्र ल्याउने भन्ने होइन। यहाँ राजतन्त्र र गणतन्त्रको धेरै व्याख्या गरे मान्छे। म तपाईँलाई एउटा दुईटा उदाहरण दिउँ। हाम्रै नजिकको छिमेकी होइन, मलेसिया, साउदी अरब, कतारमा पनि राजा छ होइन, नर्वेमा, जापानमा पनि त राजा छ। उस्तै छन्, उस्तै छन्, त्यहाँको शासन व्यवस्था उस्तै छ, खालि राजा छ कि छैन भन्ने कुरा हो।
जापान छैन, फरक छ, डिफ्रेन्स।
त्यहाँ कस्ता राजाले कसरी भूमिका खेले भन्ने कुरा हो। गणतन्त्रको व्याख्या मान्छेले कसरी गरे? उत्तर कोरिया पनि गणतन्त्र हो, हाम्रो छिमेकी राष्ट्र भारत पनि गणतन्त्र हो, चीन पनि गणतन्त्र हो, मुलुकको संसारको शक्तिशाली राष्ट्र अमेरिका पनि गणतन्त्र हो।
भारत पनि गणतन्त्र, चीन पनि गणतन्त्र, अमेरिका पनि गणतन्त्र।
त्यस कारणले यिनीहरूले गणतन्त्रको नाममा भाँडतन्त्र निम्त्याए, सिर्जना गरे। यो भाँडतन्त्रीय व्यवस्थाको भ्रष्टाचारको मलजल गर्ने त्यसको अन्तर्यभित्र अहिलेको संसदीय व्यवस्था हो, यसको अन्त्य अनिवार्य छ।
यो म त्यही पाटामा जान्छु है। आज यसमा अलिकति गहनै बहस हुने, तपाईँसँग संवाद गर्ने अवसर पनि मिलेको छ। यो संसदीय व्यवस्था छोडेर तपाईँले भने चाहिँ जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी व्यवस्था ल्याइयो र राष्ट्रपति व्यवस्था भयो, मानव अथवा प्रधानमन्त्री व्यवस्था नै भयो, जनताले प्रत्यक्ष चुनेको चाहिँ कार्यकारी प्रमुख हुने व्यवस्था भने पनि त्यो पात्र यदि सन्की आइदियो भने, त्यो पात्र जेलेन्स्की भइदियो भने के हुन्छ?
त्यो पात्र ली क्वान you भयो भने चाहिँ के हुन्छ?
अहिले त ओली खराब भयो, अहिले सत्ता ढाल्न सकिन्छ नि डाक्टर साहब।
सुन्नु न, त्यो पात्र बाराक ओबामा भयो भने के हुन्छ?
अहिले त ओली खराब भयो भने पार्लियामेन्टको नम्बरले चाहिँ सांसदको चाहिँ सङ्ख्याले चाहिँ सत्ता ढाल्न सकिन्छ।
तपाईँ नेगेटिभ मात्रै नसोच्नु न, पोजिटिभ पनि सोच्ने बानी बसाउँ। मैले भन्दैछु त्यो मान्छे यो मुलुकलाई कायापलट बनाउने मान्छे भयो भने के हुन्छ?
त्यति बेला
अब तपाईँकै भाषामा प्रयोग गरौँ, त्यो मान्छे जेलेन्स्की जस्तो भयो हो, त्यसलाई रोक्ने कुनै संरचना बनाउला नि। हामीले के भन्यौँ, पहिला देश अभियानले के भन्यो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको हकमा राइट टु रिजेक्ट र राइट टु रिकलको व्यवस्था गर्नुपर्छ भन्यौँ हामीले। अथवा अरू कुनै संसदीय व्यवस्था पो अन्त्य गर्ने भने त संसदै अन्त्य गर्ने भने त होइन, त्यो संसदलाई नै छुट्टै म्यान्डेट दिन सकिन्छ नि, होइन? त्यस्तो जेलेन्स्की जस्तो भयो। अथवा अराष्ट्रवादी हरकत गर्ने मान्छे कार्यकारी प्रमुख भयो भने त्यसलाई हुक लगाउने व्यवस्था त गरौँला नि, त्यसबाट किन डराउनु पर्यो? जनताले भोट हाल्ने कुरा त अहिलेको संविधानले पनि जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक भनेको छ नि त। सार्वभौम सत्ता नागरिकले जिताएर पठाएको मान्छेलाई अराष्ट्रवादी काम गर्यो भने सार्वभौम सत्ता नागरिकको म्यान्डेटबाटै फिर्ता लिने व्यवस्था गरौँला नि, किन आत्तिनु पर्यो? यो आत्तिनु पर्दैन। यो अहिले राष्ट्रिय बहस भएकै छ, मान्छेले कुरा गरेकै छन्, तपाईँले नै आज कुरा गर्नुभयो, तर त्यसको उपयुक्त व्यवस्था गर्न सकिन्छ। यसमा धेरै डराउनु पर्छ भन्ने मलाई लाग्दैन।
अब सार र संक्षेपमा छुट्दा छुट्दै निर्धारित समय पनि सकिनु लागेको छ। अहिलेको देशको परिस्थितिलाई देख्दा के देख्नुहुन्छ? युवाहरूको विदेश पलायन, बढ्दो बेरोजगारी, भ्रष्टाचार,
अहिले देश हेर्नुहोस्, अहिले सबैभन्दा राष्ट्रवादी मान्छे अहिले नेपालमा भन्दा विदेशमा भएका बढी राष्ट्रवादी हुँदो रहेछन् क्या। जहिले पनि हामीले विदेशमा भएको, प्रवासमा भएको नेपालीहरूलाई सोद्धाखेरि नेपाल बर्बाद भयो, लौ न केही गर्नु पर्यो भन्छन्। स्वाभाविक रूपले फिजिकल्ली उनीहरू यहाँ आउन नसके पनि त्यो चिन्ता व्यक्त गरेको देखिन्छ। त्यस कारणले अहिले नेपालमा देखा परेको राजनीतिक अस्थिरता होइन, अकर्मण्यता, भागभण्डापूर्ण राजनीतिक स्थिति, सामाजिक तपाईँको चाहिँ असहिष्णुता होइन, जुन सद्भाव खलबलिएको छ, धार्मिक सद्भाव त्यही ढङ्गले खलबलिएको छ, सांस्कृतिक सद्भाव त्यही ढङ्गले खलबलिएको छ, यसलाई सही ढङ्गले ट्र्याकमा ल्याउनका लागि मूलत राष्ट्राध्यक्ष चाहिँ राष्ट्रिय एकताको प्रतीकको रूपमा स्ट्रङली उभिन सक्ने एउटा अङ्गको रूपमा विकास गर्न हामीले सकेनौँ। मैले यो किन भनेको भने गणतन्त्र आफैमा स्वर्णिम युग हो होइन, जनताको छोरो राष्ट्र प्रमुख हुने कुरा सामान्य कुरा होइन।
त्यो अङ्ग को हुन सक्छ?
तर जनताको छोरो राष्ट्रपति राष्ट्र प्रमुख हुँदै रहँदाखेरि त्यो चाहिँ घरिको काङ्ग्रेसको राष्ट्रपति हुने, घरिको एमालेको राष्ट्रपति हुने, त्यति व्यक्तिगत रूपमा कसले कसको भयो त्यो अलग कुरा हो, तर त्यो राष्ट्र प्रमुख नै पार्टीको चाहिँ तपाईँको कार्यकर्ता जस्तो देखा पर्दैन। त्यस कारणले राष्ट्रिय एकताको प्रतीकको रूपमा राष्ट्र प्रमुखको व्यवस्था अनिवार्य भयो, त्यसलाई एउटा व्यवस्थापन गर्नुपर्छ।
भनेको राजा चाहिन्छ भन्नु सरासर भनेको चाहिँ राष्ट्र प्रमुखको रूपमा, सांस्कृतिक एउटा चाहिँ पहिचानको रूपमा, एकताको प्रतीकको रूपमा
राजनीतिक स्थायित्व होइन, त्यो विषयमा अहिले लामो कुरा नगरौँ। त्यो विषयमा तपाईँले सङ्केत गर्न खोज्नुभएको राजा भन्न खोज्नुभएको हो, त्यो अघि नै सुरुमै भूमिकामा तपाईँले भन्नुभयो राजनीतिमा सम्भावना सबै हुन्छ। त्यो अहिलेको परिस्थितिलाई ठिक ठाउँमा ब्यालेन्स गर्नका लागि त्यो प्राप्त हुने, ल ठिक छ राजा आयो भने पनि त्यो चाहिँ राष्ट्रिय एकताको प्रतीकको रूपमा रहनु पर्यो होइन, मुलुकको संविधानको रक्षक हुनु पर्यो होइन, मुलुकको नागरिकको सार्वभौम सत्ता होइन को तपाईँको चाहिँ संरक्षक बस्न सक्नु पर्यो होइन।
संविधानभित्र बाँधिएको अवस्था, संवैधानिक राजा हुनु
त्यस कारणले त्यो अहिले संवैधानिक राजा कि होइन, त्यो सिम्बोलिक राजा कि एक्टिभ मोनार्की कि यो विषय पछिको बहस गरौँला, तर त्यो राष्ट्रिय एकताको प्रतीकको साझा प्रतीकको रूपमा होइन त्यो बन्न सक्ने संस्थाको खोजी नेपालले खोजिरहेछ होइन, त्यो नेपालको अहिले आवश्यकता भएर गयो।
अर्को पात,
त्यसका निमित्त राजा पनि सच्याएर आउने स्थिति बन्यो भने, नेपाली जनताले सच्याएर ल्याउने स्थिति बन्यो, राजाले पनि त्यही किसिमको भूमिका खेल्यो भने त्यो पनि एउटा सम्भावना हुनसक्छ। र अहिलेको राष्ट्रपति जुन प्रक्रिया जुन तरिकाले हामीले निर्वाचित गर्ने अवस्था व्यवस्था गरेका छौँ यसलाई सुधार गर्न सकिन्छ। सुधार गर्नै सकिँदैन भन्ने होइन, किनभने अहिले त प्रतिनिधि सभामा व्हिप लगाएर राष्ट्रपतिको निर्वाचन हुने कुरा हो नि त, यो त होइन र।
अर्को पात,
हाम्रो पार्टीले समर्थन गर्यो भोट हालिनस् भने भन्ने कुरा व्हिप जारी गर्ने कुरा भयो नि होइन। त्यही प्रतिनिधि सभामा पनि राष्ट्रपतिको इलेक्सन चाहिँ कसैको व्हिप नलाग्ने भनियो भने अझै तपाईँको त्यो गौण भएर होइन स्ट्रङ भएर आउन सक्छ नि। अथवा राष्ट्रपति पनि तपाईँको चाहिँ जनताले डाइरेक्ट इलेक्सन गर्ने व्यवस्था गर्न सकिन्छ। त्यो हुँदाखेरि चाहिँ त्यो एउटा राष्ट्रिय एकताको प्रतीक हुन्छ, त्यो जनताप्रति उत्तरदायी हुन्छ, देशप्रति जवाफदेही हुन्छ। अहिलेको राष्ट्रप्रतिको जुन एउटा चाहिँ शैली स्वभाव देखियो त्यो देश र जनताप्रति तपाईँको गम्भीर भएको होइन, दृढ भएको देखिँदैन। त्यो नागरिकता विधेयकले त्यो लगभग लगभग प्रमाणित गर्यो
तपाईँको अन्तिम सार भनेको प्रत्यक्ष कार्यकारी निर्वाचित चाहिँ प्रमुख हुनु पर्यो, राष्ट्र प्रमुखको रूपमा अभिभावकीय भूमिका एकताको प्रतीक हुनु पर्यो
हुनु पर्यो। राष्ट्राध्यक्ष अभिभावकीय भूमिकामा रहने राष्ट्रिय एकताको प्रतीक हुनु पर्यो, त्यो चाहिँ नेपालको संविधानको संरक्षक हुनु पर्यो, जनताको सार्वभौम सत्ताको तपाईँको चाहिँ बाँधिनु पर्यो हो।
र संविधान त्यो पनि संविधानभित्र बाँधिएको। हस्, यहाँसँग समय दिनुभयो, संवाद गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। आज विशेष त नेपालको समसामयिक राजनीति को घटनाक्रमको फेरिफेरीमा तिनकुने नरसंहार भनौँ, दुईजना व्यक्ति मरे नरसंहार पनि त्यो होइन, निहत्था नागरिक मारियो। हिजो मात्रै रेशम चौधरीलाई प्रतिशोधपूर्ण ढङ्गले होइन गैर न्यायिक गिरफ्तार गरियो। यी समसामयिक विषयमा जुन कुरा राख्ने मौका प्रदान गर्नुभयो, सम्पूर्ण मिडियाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।